देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज गोलीकाण्डमा ज्यान गुमाएका दुई युवकका परिवार र नेपाल सरकारबीच सहमति भएको छ। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा भएको छलफलपछि सम्झौता पत्रमा शुक्रबार बिहानका राति हस्ताक्षर गरिएको हो। सहमति अनुसार मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहतालाई शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाइनेछ। दुवै परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ राहत उपलब्ध गराइने भएको छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारबाही गरिने, मृतकका परिवारका एक एकजना योग्य सदस्यलाई रोजगारीको अवसर दिने तथा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गरिने सहमति भएको छ। साथै स्थानीय सरकारसँग समन्वय गरी मृतकको सम्झनामा स्मृति पार्क निर्माण गरिनेछ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
सुनसरीको कप्तानगञ्जमा गत आइतबार राति भएको गोलीकाण्डमा मृत्यु भएका दुई युवाको शव पोस्टमार्टमपछि परिवारलाई बुझाइएको छ। सरकार र पीडित परिवारबीच सहमति भएपछि शुक्रबार कोशी अस्पतालमा पोस्टमार्टम सम्पन्न गरी शव अन्त्येष्टिका लागि जिम्मा लगाइएको हो। गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहता र देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको मृत्यु भएको थियो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालका अनुसार आवश्यक कानुनी प्रक्रिया पूरा गरेर शव परिवारलाई बुझाइएको हो। घटनामा गोली लागेर घाइते भएका अन्य 8 जनाको उपचार भइरहेको छ। हिंसात्मक घटनामा सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी व्यक्ति घाइते भएका प्रहरीले जनाएको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा सामाजिक तथा धार्मिक सद्भाव कायम राख्ने उद्देश्यले शुक्रबार भव्य सद्भाव र्याली निकालिएको थियो। सद्भाव नै हाम्रो धर्म, एकता नै हाम्रो शक्ति भन्ने नारासहित आयोजित र्याली महेन्द्र चोकबाट सुरु भई ट्राफिक चोक, मेन रोड, जलजला चोक, गोल्छा चोक हुँदै डाँफे चोक स्थित जिल्ला प्रशासन कार्यालय नजिक पुगेर सम्पन्न भएको हो। र्यालीमा राजनैतिक दल, नागरिक समाज, धार्मिक तथा सामाजिक सङ्घ संस्था, उद्योगी व्यवसायी, युवा, विद्यार्थी र सर्वसाधारणको सहभागिता थियो। राष्ट्रिय झण्डा बोकेका सहभागीहरूले जात, धर्म र समूहबीचको एकता कायम राख्न आग्रह गरे। विराटनगरको सद्भावपूर्ण पहिचान जोगाउन सबै पक्ष जिम्मेवार हुनुपर्नेमा उनीहरूको जोड छ।